यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि भुसाल हुनुहुन्छ। भुसालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते हजुर, नमस्ते।
अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको नेतृत्व गरिरहेको छ। चैत 13 गते क्याबिनेट विस्तार भएको पनि अब 2 महिना करिब करिब 52-53 दिन बेसी भइसकेको छ। संसदीय गतिविधिहरूमा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्छ?
एकदम हामी जनताले प्रत्यक्ष महसुस गर्ने गरी सरकारले आफ्ना गतिविधि अगाडि बढाएको छ। एउटा सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा, पार्टीको अगुवाको रूपमा सरकारले गरिरहेको काम, संसदले खेलिरहेको भूमिकाप्रति म सन्तुष्ट छु।
तर सरकारले चालेका एक्सनहरू होइन, सरकारले गरिरहेका कामहरू, सरकारले चाहिँ पछिल्ला समय गरिरहेका गतिविधिहरूमा आलोचनात्मक टिप्पणीहरू त बग्रेल्टी आउन थाले नि त भुसालजी।
आलोचनात्मक टिप्पणी खेम्ची विपक्षीहरूबाट जो सरकारले राम्रो गरोस्, सरकारले जनपक्षीय काम गरोस् भन्ने चाहनुहुन्न, जो सरकार असफल बनोस्, सरकार फेल होस् भन्ने चाहनुहुन्छ, उहाँहरूले गरेका टिप्पणीहरू मात्रै हुन्। आम जनता, जुन देशभर रहनुभएका आम जनताहरू चाहिँ सरकारले गरेको काम, सरकारको व्यवहार, सरकारको शैलीबाट चाहिँ सन्तुष्ट हुनुहुन्छ। त्यसमध्ये म पनि एउटा हुँ।
होइन हरि भुसालजी, तपाईँ त संसदमा पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन, नयाँका नाममा सबै परम्परा भत्काउने होइन भनेर अमरेश कुमार सिंह बोल्नुभयो होइन, जगदीश खरेलले भन्नुभयो सरकारले जनसरकारका विषय व्यवस्था गर्न मिल्दैन, देवराज पाठकले भन्नुभयो सुकुम्बासीमाथि सिर्जना गरिएको त्रासको वातावरण अन्त्य होस्। आफ्नै पार्टीका सांसदहरूले पनि त धारे हात लाउन थालिसके नि।
धारे हात लगाएको चाहिँ होइन त्यो उहाँको सकारात्मक सुझाव मात्रै हो। किनभने
सुझाव त पार्टीभित्र पनि त दिन सकिन्छ बैठकहरूमा, जनताको सरकारको होइन एउटा कुरा उठाउने, मुद्दा उठाउने थलो नै आज सरकारको आलोचना गर्न व्यस्त छ।
सरकारको आलोचना चाहिँ होइन। जस्तो हिजो अमरेशजी बोल्दै गर्दाखेरि त्यहाँ अर्थमन्त्री हुनुपर्थ्यो भन्ने कुरा स्वाभाविक हो होइन। अर्थमन्त्री अर्को जरुरी मिटिङमा भएको भएर बाटोमा आउँदै गर्नुभएको हुनाले अलिक ढिला भएको हुनाले त्यो प्रश्न उठेको होइन। भने
बैठकै स्थगित भयो नि त अर्थमन्त्री नहुँदा।
बैठक स्थगित चाहिँ उहाँले अब उहाँको बाटोको म्याद मात्रै पर्खिएको हो क्या, अब 10-15 मिनट उहाँलाई बैठकमा आउन लाग्थ्यो, त्यही मात्रै समय मात्रै पर्खेको हो। बैठक स्थगित भएको भन्ने चाहिँ अब बैठक स्थगित केही समयलाई छोट्याएर उहाँलाई चाहिँ कुरेको मात्रै स्थिति हो। त्यसैले जनताले नै चित्त नबुझ्ने गरी, जनता नै असन्तुष्ट बन्ने गरी, पार्टी नै असन्तुष्ट बन्ने गरी पार्टीले काम गरिरहेको, सरकारले काम गरिरहेको भन्ने होइन। भलै नयाँ काम सुरुमा काम गर्दै गर्दा पार्टीले जनताको पक्षमा काम गर्दै गर्दा केही मान्छेलाई टाउको दुख्नु, केही मान्छेहरूलाई चित्त नबुझ्नु, त्यसलाई स्वाभाविक रूपमै मान्न सकिन्छ, स्वाभाविक रूपमै लिन सकिन्छ होइन। तर समग्रतामा हेर्ने हो भने चाहिँ सरकारले क्रमभङ्गता गर्दै अगाडि बढेको छ, सरकारले दिन गणेर काम गरिरहेको छ। यो कुरा कसै कसैलाई पचेको छैन, कसै कसैलाई रुचेको छैन, स्वाभाविक नै हो केमजी।
होइन, हिजो त विदेशी महिलालाई सांसदले गर्भवती बनाएर अलपत्र पारेको विषय पनि त संसदमा उठेछ नि होइन हरिजी?
यो फेसबुकमा आएको कुरा, फेसबुकमा आएका कुराहरूलाई संसदमा उठाइहाल्ने यो कस्तो भाष्य सिर्जना भयो मैले बुझ्न सकेको छैन। तर पनि यो वास्तविकता हो कि होइन, अब बिस्तारै छानबिन हुन्छ होला पार्टी।
अब भिडियोहरू आइसक्यो, गाडी ड्राइभिङ गरेको, गाडी सिकाएको होइन, अङ्गालो हालेको, चुम्बन मारेको सबै भिडियोहरू आइसक्यो नि त सञ्जालतिर।
ठिक छ। यस विषयमा पार्टीले पनि पार्टीको अनुशासन आयोगले पनि छानबिन गर्दैछ, वास्तविकता बाहिर आउला, बाहिर आएपछि छलफल गरौँला नि यस विषयमा।
तर हर्क साम्पाङले पनि त बैठक छोडेर हिँडे हिजो।
त्यो उहाँको कुरा होला होइन। मैले अहिले पनि भने कतिपय मान्छेहरूलाई सरकारले राम्रो काम नगरिदिए हुन्थ्यो, सरकार फेल भइदिए हुन्थ्यो, यो असफल भइदिए हुन्थ्यो भन्ने खालको चाहनाहरू छन् होइन। त्यसैले विपक्षीहरूले गरेका कुराहरूमा धेरै तर्क गर्नुपर्ने, धेरै छलफल गर्नुपर्ने स्थितिमा म चाहिँ छैन। हामी यति
तपाईँहरूलाई फेल हुने त छुट छैन नि त, जनताले त यत्रो म्यान्डेट दिएर पठाएको छ, सरकारले सुशासनको क्षेत्रमा काम गर्नु पर्यो, सबैलाई मिलाएर लैजान सक्नु पर्यो होइन, अधिनायकत्वतर्फ चाहिँ सरकार अगाडि बढ्नु भएन भनेर त जनताले खबरदारी गर्दैछन्। आज सुकुम्बासी बस्तीको डोजर हेर्नुहोस्, उहाँका आँसुहरू हेर्नुहोस् होइन, कतिपयका किताबहरू पुरिए, कतिपयका सपना पुरिए, कतिपयका टहरा पुरिए, कतिपयका चाहिँ सर्टिफिकेट हराए। हामीसँग कतिजना सम्पर्कमा आउनु भएको छ, हाम्रा सर्टिफिकेटहरू हराए, हामी बिदामा घरमा गएका थियौँ ढोका बन्द गरेर भन्दै गर्दाखेरि यस्तो खालको काम गर्दा आलोचना नहोला र भने।
होइन, त्यो सुकुम्बासीलाई नै त्यसरी अप्ठ्यारो पर्ने गरेर, असहज हुने गरेर होइन, दुःख पाउने गरेर सरकारले गतिविधि गरेको होइन। उहाँहरूले चाहिँ हेर्नुहोस् न, बर्खा सुरु हुँदैछ, अब केही दिनमै भीषण पानी पर्न सक्छ, बर्खा लाग्न सक्छ होइन। ठुलो पानी पर्यो भने खोलाको किनारमा बसेका मान्छेहरू, जो आम मानिसभन्दा तल्लो स्तरका मान्छेहरू अथवा आर्थिक रूपमा अलिकति कमजोर अवस्थाका मान्छेहरू, सुकुम्बासी बस्तीमा बसेका मान्छेहरूलाई चाहिँ अप्ठ्यारो नहोस् भन्ने मनसायले सरकारले अलिकति पूर्व तयारी मात्रै गरेको, अलिकति अगाडि नै जनताले राहत दिन मात्रै खोजेको, यसलाई गलत ढङ्गले व्याख्या गर्ने, सुकुम्बासीमाथि डोजर चलायो भनेर व्याख्या गर्ने, अनि भरम छर्ने, दुःख दियो भनेर भरम छर्ने खालका यिनी भरम मात्रै हुन्। सरकारले जनताको जीव ज्यानको रक्षाका लागि सरकार प्रतिबद्ध छ, सरकार सचेत छ, सरकार जिम्मेवार छ, होइन। कम्तीमा पनि विगतका वर्षहरूमा तपाईँ हामीले पनि देख्यौँ, काठमाडौँमा वर्षाले कैयौँ घन्टा बाटोमा के अरे छतमा कुर्दाखेरि पनि ज्यान नबचेका कुराहरू, जनताको जीव ज्यानको रक्षाको लागि सरकारले कदम चाल्न नसकेका कुराहरू हामीले पटक पटक देखेका छौँ, भोगेका छौँ, होइन। त्यसैले सरकारले जनताको रक्षाको लागि गरेको कुरालाई चाहिँ गलत ढङ्गले अपव्याख्या गरेर विपक्षीहरूले, हुन त यो विपक्षीको धर्म पनि होला जस्तो लाग्छ, होइन। त्यसैले यसमा धेरै अल्मलिनु पर्ने, भरममा पर्नुपर्ने, झुक्किनु पर्ने स्थिति छैन। सरकार चाहिँ जनताको जीव ज्यानको रक्षाको लागि चाहिँ यो कदम चालेको, यसबाहेकका कुरा सबै भरम हुन्।
सरकारले जीवधनको रक्षा गर्दो हो त प्रक्रिया मिलाएर लगत सङ्कलन गरेर केही समय सीमा दिएर आफ्ना चाहिँ पदाधिकारीहरू सुकुम्बासी बस्तीमा खटाएर को सुकुम्बासी को हुकुमबासी पहिचान गरेर उनीहरूलाई व्यवस्थापन गर्नुपर्नेमा एकाएक गएर एका बिहानै डोजर आतङ्क फैलाउँदाखेरि देशभरका सुकुम्बासीहरू त त्रसित छन् नि त, उनीहरूले पनि त आलोचना गरिरहेका छन्। हिजो हामीले घन्टी छाप भन्यौँ, आज हाम्रै पत्ता साफ हुने स्थिति आयो भन्दैछन् उनीहरू।
होइन, त्यो होइन। जनताले सुकुम्बासीलाई जनता होइन, जनता सरकार चाहिँ सुकुम्बासीलाई सडकमा ल्याउने अवस्थामा सरकार छैन।
विपक्षीले मात्रै होइन, सुकुम्बासीले पनि बोलिरहेका छन् नि त। हरिभूषालजी, तपाईँले सुन्नु भएको छ राम्रोसँग, होइन?
सरकारले त्यो चाहिँ गर्दैन। सरकारले वास्तविक सुकुम्बासीहरूको पहिचान गर्ने हो, वास्तविक सुकुम्बासीहरूलाई लालपुर्जा दिने कुरा सरकारले सुरु गरिसकेको छ। अब उहाँहरूले पूर्जा पाउनुहुन्छ। आजसम्म उहाँहरूको नाममा राजनीति गरियो, उहाँहरूलाई भजाइयो, उहाँहरूलाई भरममा पारियो, केवल भोट बैङ्कको रूपमा मात्रै सुकुम्बासीहरूलाई चाहिँ उपयोग गरेको स्थितिमा चाहिँ सरकारले अब उहाँहरूलाई वास्तविक रूपमा पहिचान गरेर पूर्जा दिँदैछ, उहाँको समस्या वास्तविक रूपमा समाधान गर्दैछ सरकारले, होइन। त्यसैले यसलाई चाहिँ सरकारले गर्दै गरेको यो सकारात्मक कामको चाहिँ बरु थप ढङ्ग सकारात्मक रूपमै प्रचार गर्नुपर्छ केएमजी। किनभने मैले अहिले पनि भने यो हामी समाधान गर्न चाहन्छौँ कि हामी यो समस्या अल्झाइराख्ने, बल्झाइराख्ने, उहाँहरूको नाममा राजनीति गराइराख्ने, उहाँहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरिराख्ने होइन, उहाँहरूलाई स्थायी समाधान गर्नुपर्छ, ढिलो चाँडो गर्नुपर्छ। यो सरकारले अगाडि बढ्यो, त्यति मात्रै फरक कुरा हो। अरू त्यस बाहेकका कुराहरू चाहिँ बजारमा आएका एकदम एकदम
यो सरकार जनताको सरकार होइन, यो सरकार जनताको सरकार हो। जनताको पीडामा मलम लाउनका निम्ति दुई तिहाईको नजिकको चाहिँ मत पाएको सरकार हो, होइन? यो सरकारका प्रधानमन्त्री जनताका हुन्, संसद जनताका आवाजहरू मुखरित गर्ने थलो हो। तर आज प्रधानमन्त्रीज्यू 500 मिटर कार्यालयमा चाहिँ एकदमै व्यस्त हुनुहुन्छ, तर संसदमा उहाँको अनुहार हेर्न बहुत गाह्रो भयो नेपाली जनतालाई, किन होला?
जनताले प्रधानमन्त्रीको अनुहार हेर्न खोजिरहेका छैनन् खेमजी, जनताले काम खोजिरहेका छन्, जनतालाई रिजल्ट चाहिएको छ, जनतालाई सेकेन्ड सेकेन्ड गरेर अनुभूति गर्ने गरेर काम चाहिएको छ। त्यसैले सरकार परिणाम देखिने गरी काम गर्नुपर्छ भन्ने कुरामा उहाँ त्यो पक्षमा पनि हुनुहुन्छ प्रधानमन्त्री, सम्भवतः उहाँको चाहना पनि त्यो हो। त्यसैले प्रधानमन्त्री बोल्यो कि बोलेन, प्रधानमन्त्री बोल्यो कि बोलेन भन्दा पनि, प्रधानमन्त्री बोल्यो कि बोलेन भन्दा पनि प्रधानमन्त्रीले काम गर्यो कि गरेन, प्रधानमन्त्री जनताबाट सचेत भयो, चिन्तित भयो कि भएन, उसले जिम्मेवारी पुरा गर्यो कि गरेन भन्ने ध्यान दिनु पर्ला खेमजी।
के गर्ने, तपाईँहरूका दुःख आफ्नै छन्, होइन? अब प्रधानमन्त्रीको यहाँहरूका दुःख पनि आफ्नै छन्।
प्रधानमन्त्री बोल्यो कि बोलेन, सदनमा आयो कि आएन, घन्टौँ कुर्यो कि कुरेन, दिनभरि बस्यो कि बसेन भन्ने कुरा भन्दा सरकारले काम गर्यो कि गरेन भन्नेतिर ध्यान दिनुपर्ने होला। तपाईँ हामी जस्ता अलिकति बुझेका सञ्चारकर्मीहरूले पनि यस्ता विषयहरूलाई चाहिँ त्यही ढङ्गले नै उठान गर्नुपर्ने हो कि
संसारले हेर्ने थलो हो संसद, होइन? ड्रेस कोडमा ध्यान दिनु पर्ला। लोकतन्त्रको एउटा सुन्दर पक्ष, ब्युटी पक्ष सांसदसँग प्रश्न उत्तर पनि गर्नु पर्ला, न कि सामाजिक सञ्जालमा मात्र ट्रक्क चाहिँ होइन एकदम स्मार्ट फोटोहरू मात्रै राखेर सामाजिक सञ्जालमा मात्रै सक्रिय भएर होइन यसको चाहिँ एउटा ब्युटी लोकतन्त्रको नदेखिएला भनेर चाहिँ आज आलोचना पनि भइरहेको छ। यो कारणले गर्दाखेरि प्रधानमन्त्रीमा लोकतन्त्रप्रति, जनताप्रति उत्तरदायी हुने, जनताको संसदप्रति उत्तरदायी हुने, होइन, उहाँको भूमिका अलिकति फरक भयो। उहाँ अधिनायकवादतर्फ जान खोज्नुभयो, सर्वेसर्वा मै हो भन्ने ढङ्गले जान खोज्नुभयो, उहाँ अन्तर्मुखी हुनुभयो भन्ने खालको आलोचना छ क्या।
होइन, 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 त्यस्तो होइन, त्यस्तो होइन। अधिनायकतर्फ जान खोजेको, सरकार संसदलाई नटेरेको, व्यवस्था गरेको भन्ने चाहिँ होइन। समय क्रममा समयअनुसार संसदमा आउनुहुन्छ, छलफलमा सहभागी पनि हुनुहुन्छ। तर अहिलेको प्राथमिकता, तत्कालको प्राथमिकता चाहिँ जनताले महसुस गर्ने गरेर, जनताले अपनत्व गर्ने गरेर, जनताले जुन चाहना गर्नुभएको छ, जुन चाहना अपेक्षाका साथ भोट दिनुभएको छ, त्यसलाई निष्कर्षमा पुर्याउने कुरा नै प्राथमिकता भएको हुनाले तत्काललाई चाहिँ उहाँ अलिक आफ्नो काममा बढी व्यस्त हुनुभएको होइन। संसदलाई अभिव्यक्ति के अरे नटेरेको, नमानेको, अस्वीकार गरेको भन्ने चाहिँ होइन।
संसदलाई नटेर्ने, हेप्ने, संसदलाई होइन, संसद भने के हो भन्ने, त्यही संसदबाट निर्वाचित भएको कुरा बिर्सने आज प्रधानमन्त्रीज्यू भनेर उहाँको व्यापक आलोचना छ क्या अहिले, होइन?
त्यस्तो आलोचना छैन, आलोचना
यसलाई राम्रोसँग थाहा छ नि त हरिजी। हुन त अब के गर्ने, तपाईँहरूलाई बचाउ गर्नुपर्ने छ। भेट्नु भएको छ प्रधानमन्त्रीज्यूसँग?
होइन। कैयौँपटक भेट भएको छ हाम्रो प्रधानमन्त्रीसँग, कैयौँपटक भेट भएको छ, कैयौँपटक कुराकानी,
वान टु वान वार्ता त भएको छैन होला, प्रधानमन्त्री त भेट्नै मान्नुहुन्न रे तपाईँहरूलाई।
कैयौँपटक कुराकानी पनि भएका छन्। सबै कुराकानीहरू फेसबुकमै हाल्नुपर्छ, सबै कुराहरू फोटोहरू फेसबुकमै पोस्ट गर्नुपर्छ भन्ने पनि नहुन सक्छ होइन।
होइन, प्रधानमन्त्री भेट्नलाई चाहिँ अब क्याबिनेटका मन्त्रीहरू सस्मित पोखरेल र एकजना अर्को हाम्रो के अरे सुनिल लम्सालजी बाहेक अरूलाई त भेट पनि दिनुहुन्न भनेर आइरहेछ।
त्यसैले होइन, यस्तो हुन्छ नि, प्रधानमन्त्रीलाई भेट्ने कुरा जति बेला चाहे त्यति बेला भेट्ने कुरा भन्ने नहुन सक्छ। उहाँको पनि समय हुन्छ, व्यस्तता हुन्छ, उहाँको आफ्नै सेड्युल हुन्छ होइन।
उहाँ त एकदमै व्यस्त हुनुहुन्छ अहिले।
त्यसैले भेट्नै गाह्रो, भेट्नै असम्भव भन्ने चाहिँ होइन, तर विधि र प्रक्रियालाई पुरा गर्नु पर्ला नि त। प्रधानमन्त्रीलाई भेट्ने मन लाग्यो भन्दा ट्याक्क टक्क अहिलेको तपाईँ हामी अहिले गएर गेटमा बस्यौँ भने त सरस्वती भेट्नु नहुन सक्ला नि त। एउटा विधि होला, समय होला, तरिका होला, तालिका होला होइन। त्यसैले भेट्ने
अब जाँदा जाँदै हरि भूषालजी, अब हेर्नुहोस् न, अहिले यो पछिल्लो समय चाहिँ दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ होइन? तपाईँ सत्तापक्षको एउटा सांसदको नाताले मैले यो प्रश्न गर्नुपर्छ, किनभने उहाँ चाहिँ पक्राउ पर्नुभन्दा 2 घन्टा अगाडि चाहिँ मेरो एउटा कार्यक्रममा उहाँले अन्तर्वार्ता दिनुभएको थियो होइन? त्यो अन्तर्वार्ता प्रसारण भएको करिब करिब 2 घन्टापछि उहाँ पक्राउ पर्नु भएको छ। उहाँलाई चाहिँ सार्वजनिक रूपमा गलत अभिव्यक्ति दिएको, सरकारको आलोचना गरेको, राजसभाका नेताहरूको चाहिँ लाई गाली गलौज गरेको भनेर सरकारले पक्राउ गरेको छ भन्दा एउटा लोकतन्त्रमा एउटा नागरिकमाथि धरपकड गर्न खोज्या हो सरकारले?
राष्ट्रसभाकै नेतालाई गाली गलौज गरेका कारणले पक्राउ परेको भन्ने चाहिँ होइन होला होइन। उहाँले चाहिँ
होइन, त्यहाँ छ के अरे आइसकेको छ, प्रहरीले किन पक्राउ गर्यो भन्ने कारणबारे कुराहरू आइसकेका छन् क्या?
कम्तीमा त्यो लेभलको मान्छेले कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने, कसरी प्रस्तुत हुने भन्ने कुरा पनि ख्याल गर्नुपर्ने होला। कसैको चरित्र हत्या गर्न पाइँदैन होला। संविधानले पनि के के कुरा बोल्ने, के कुरा नबोल्ने भन्ने कुरा निर्दिष्ट गरेको छ होइन। त्यसैले धरपकड गर्न खोजेको, दुःख दिन खोजेको, जबरजस्ती गर्न खोजेको, तर्साउन खोजेको भन्ने चाहिँ होइन। विधिमा चाहिँ सबै मान्छे बस्नुपर्छ केमजी, सबै मान्छे विधिमा बस्नुपर्छ, सबै मान्छे सिस्टममा बस्नुपर्छ। सिस्टम मिच्ने, सिस्टमलाई अस्वीकार गर्ने, विधिलाई नमान्ने अधिकार कसैलाई पनि छैन।
तर दुर्गा प्रसाईलाई बोलेकै भरमा चाहिँ पक्राउ पर्ने, यातना दिने, कारागारभित्र राख्ने होइन, यो चाहिँ त अधिनायकवादी कदम भयो नि त। त्यसो भए
कारागारमा राखिहाले होइन, एक दुई दिन अनुसन्धान गर्ने कुरा सामान्य कुरा होला।
हिरासतमा राखिया छ नि त उहाँलाई त, गर्मीमा तल वीरगञ्ज कतातिर।
हिरासतमा त्यो अध्ययनको क्रममा एक दुई दिन हिरासतमा रहने कुरा होला। त्यसो हिरासतमा रहँदा बित्तिकै कारागारमा पठाइहाल्यो, जेल नै पठाइहाल्यो
हिजोको र आजको त के फरक भएर त्यसो भए त मुख बन्द गर्ने काम त तपाईँहरूको सरकारले गरिरहेछ नि त होइन?
होइन। उहाँको अध्ययन हुन्छ, सरकारले हेर्छ, प्रहरीले अनुसन्धान गर्छ। यदि निर्दोष हो, उहाँलाई सजाय दिनुपर्ने स्थिति होइन भने त उहाँ निस्किहाल्नुहुन्छ नि, गाह्रो छैन।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार हरि भूषालजी।
हस्, एकदम धन्यवाद खेमजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि भूषाल।